राजाले बनाएका बिल्डिङ छन्। आज पनि महेन्द्र माध्यमिक विद्यालय, महेन्द्र राजमार्ग, त्रिभुवन विमानस्थल, वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, आजसम्म कहीँ प्रचण्ड अस्पताल सुन्नुभएको छ? व्यापक जनआन्दोलनको उपलब्धि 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 भन्छन्। म खोज्छु यो चाहिँ के उपलब्धि रहेछ त? उपलब्धिको रक्षा गर्ने भनेर सुन्छु क्या बेला बेला यी नेताहरूले, उपलब्धिको रक्षा गर्ने। ए बाबा हो, तिमीहरूकै उपलब्धिले यो देशमा 44वटा संस्थान बेच्यो, 42 लाख युवालाई विदेशमा पठायो, झन्डै 34,665 जना छोटे राजा उत्पादन गर्यो, 17 खर्ब वैदेशिक ऋण भयो। एकजना नेपालीलाई अहिले 64,885 रुपैयाँ जन्मिने बित्तिकै टाउकामा ऋण लाग्दैछ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ the स्टेटमा राजतन्त्र भयो भने आज मुलुक अगाडि बढ्छ। आफ्नो देशको प्रधानमन्त्री सदनले होइन, आफ्नो देशको प्रधानमन्त्री सर्वोच्च अदालतले होइन, जनताले चुन्छ, जनताले निकाल्छ। त्यो अधिकारका लागि हामी तपाईँ कहाँ आएका छौँ। कति राम्रो देश हाम्रो, हिमाल पहाड तराई, लाखौँ लाखौँ युवा बेच्छौँ, खाडी मुलुक पठाई अहिले हामीले। रानी मौरी बिनाको घार र राजा बिनाको देशको हालत यस्तै हुन्छ। रानी मौरी नहुँदाखेरि मौरीहरूले काम गर्न नसक्ने होइन, काम गर्न सक्छन्, उडेर केसर ल्याउन सक्छन्, तर त्यो महको चाका बनाउन सक्दैनन्। एक अर्कासँग लडेर ती मौरीहरू मर्छन्। रानी मौरीले सबैलाई घारमा राखेर महको चाका बनाउँछ। रानी जस्तै यो देशको राजा रानी मौरी हो। त्यही भएर आज हामी आपसमा लडेर मरेका छौँ। राजतन्त्र यो देशमा आवश्यक छ। 884 जना सांसद बनायो, 100 जना भन्दा बढी मन्त्री बनायो, 9वटा सभामुख बनायो, 9वटा उपसभामुख बनायो, 6वटा राष्ट्रपति, 7वटा राष्ट्रपति बनायो। झन्डै 3 वर्षमा 35 खर्ब 20 अर्ब 1 करोड रुपैयाँ तपाईँको आएर यिनीहरूलाई पाल्दै खर्च गरायो। त्यतिले मात्र पुगेन, यो देशमा अझै 10 अर्बभन्दा बढी भिआइपीलाई पाल्दै पैसा खर्च गयो। यदि तिमीहरूको उपलब्धि यही हो भने, यदि तिमीहरूको उपलब्धिले निर्मलाका हत्यारा बलात्कारीलाई कारवाही गर्न नसक्ने तिम्रो कानुनको उपलब्धि हो भने हामी सबैले भनौँ यो तिम्रो उपलब्धि चाहिँदैन, चाहिँदैन हामीलाई, पटक्कै चाहिँदैन हामीलाई यो उपलब्धि। प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीको केही जाँदैन। विगत 70 वर्षदेखि यो देशमा काङ्ग्रेसले सत्ता र शक्ति चलाइरहेको छ, तर पनि देश बर्बाद पारिरहेको छ। तपाईँ भोट हालिराख्नु भएको छ। जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश बच्छ। जुन दिन राजा जान्छ त्यो दिन यो देश खतम हुन्छ। त्यही भएर राजाकोलाई यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभयो। बीबीको सिद्धान्त बेचेर खाने काङ्ग्रेस भन्दैन, यो काङ्ग्रेस होइन। बीबीको सिद्धान्त नमान्ने, बीबीको विचार नमान्ने, बीबीका एजेन्डा नमान्ने अनि आफैलाई आफै काङ्ग्रेस हुँ भन्ने, काङ्ग्रेस नभनौँ, हामी शेरबहादुर देउवाका घरमा काम गर्ने कामदार हौँ भनौँ। त्यसपछि तपाईँलाई सजिलो र सहज हुन्छ। देशमा दिमाग भएका युवा खाडीमा, शरीर र दिमाग दुइटै भएकालाई सेक्युरिटी गार्ड बनाउने अनि तपाईँको लफङ्गाले अनि यो देश बनाउने, सडकमा टायर बाल्ने र तपाईँको सिसा फोड्ने, हत्या र हिंसा गर्ने अपराधीले अनि यो देशको नेतृत्वको चाबी तपाईँ जनता दिने अनि देश बनेन भनेर रुने, रुने होइन। यिनलाई एकपटक चाबी लिनबाट थोत्नुहोस्, यिनलाई बन्द गर्नुहोस्, त्यसपछि यिनीहरू सबक सिक्छन्। अनि तपाईँ भोट भ्रष्टाचारीलाई दिने, भोट अपराधीलाई दिने अनि देश बनेर भनेर रुने, त्यो नगर्न म हार्दिक अपिल र अनुरोध गर्दछु। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गऱ्यौँ, हामीले हावातालमा र मजाकमा भनेका होइनौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ the स्टेटमा राजतन्त्र भयो भने आज मुलुक अगाडि बढ्छ। तपाईँलाई थाहा छ, तपाईँका प्रत्येक जनताले भोट हाल्न पाउँछ। आफ्नो देशको प्रधानमन्त्री सदनले होइन, आफ्नो देशको प्रधानमन्त्री सर्वोच्च अदालतले होइन, जनताले चुन्छ, जनताले निकाल्छ। त्यो अधिकारका लागि हामी तपाईँ कहाँ आएका छौँ। मियो बिनाको दाइँ, कहिलेकाहीँ रुन मन लाग्छ। मियो बिनाको दाइँ, मियो बिनाको दाइँ, दाइँ र घरमुली बिनाको घर र रानी मौरी बिनाको घार र राजा बिनाको देशको हालत यस्तै हुन्छ। आज भएको छ। रानी मौरीहरू, रानी मौरी नहुँदाखेरि मौरीहरूले काम गर्न नसक्ने होइन, काम गर्न सक्छन्, उडेर केसर ल्याउन सक्छन्, तर त्यो महको चाका बनाउन सक्दैनन्। एक अर्कासँग लडेर ती मौरीहरू मर्छन्। रानी मौरीले सबैलाई घारमा राखेर महको चाका बनाउँछ। रानी जस्तै यो देशको राजा रानी मौरी हो। त्यही भएर आज हामी आपसमा लडेर मरेका छौँ। राजतन्त्र यो देशमा आवश्यक छ। किन आवश्यक छ? मलाई नसोध्नुहोस्। एकपटक नेपालको विदेशमा गएका नेपाली नागरिकलाई सोध्नुहोस्। नेपालको राजाले विदेशमा भ्रमण गर्दाखेरि छाती फुल्थ्यो, आज नेपालकी छोटे महारानीले विदेश भ्रमण गर्दाखेरि टाउको र शिर झुक्किन्छ। त्यही भएर राजतन्त्र आवश्यक छ भन्यौँ हामीले। एउटा गजबको कुरा आजकल गर्छन् धेरै साथीहरूले, मैले छोट्याएँ, गजबको कुरा गर्छन्। व्यापक जनआन्दोलनको उपलब्धि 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 भन्छन्। म खोज्छु यो चाहिँ के उपलब्धि रहेछ त? उपलब्धिको रक्षा गर्ने भनेर सुन्छु क्या बेला बेला यी नेताहरूले, उपलब्धिको रक्षा गर्ने। ए बाबा हो, तिमीहरूकै उपलब्धिले यो देशमा 44वटा संस्थान बेच्यो, 42 लाख युवालाई विदेशमा पठायो, झन्डै 34,665 जना छोटे राजा उत्पादन गर्यो, 17 खर्ब वैदेशिक ऋण भयो। एकजना नेपालीलाई अहिले 64,885 रुपैयाँ जन्मिने बित्तिकै टाउकामा ऋण लाग्दैछ। 884 जना सांसद बनायो, 100 जना भन्दा बढी मन्त्री बनायो, 9वटा सभामुख बनायो, 9वटा उपसभामुख बनायो, 6वटा राष्ट्रपति, 7वटा राष्ट्रपति बनायो। झन्डै 3 वर्षमा 35 खर्ब 20 अर्ब 1 करोड रुपैयाँ तपाईँको आएर यिनीहरूलाई पाल्दै खर्च गरायो। त्यतिले मात्र पुगेन, यो देशमा अझै 10 अर्बभन्दा बढी भिआइपीलाई पाल्दै पैसा खर्च गयो। यदि तिमीहरूको उपलब्धि यही हो भने, यदि तिमीहरूको उपलब्धिले निर्मलाका हत्यारा बलात्कारीलाई कारबाही गर्न नसक्ने तिम्रो कानुनको उपलब्धि हो भने हामी सबैले भनौँ यो तिम्रो उपलब्धि चाहिँदैन, चाहिँदैन हामीलाई, पटक्कै चाहिँदैन हामीलाई यो उपलब्धि। यसलाई उपलब्धि भन्छौ। दाइले भाइलाई मार्नेलाई उपलब्धि यदि ठान्छौ भने, आमा र दिदीबहिनीलाई मार्ने उपलब्धि ठान्छौ भने, यदि सडकका किनारका टायल उक्काएर तपाईँको प्रहरीमाथि ढुङ्गा हान्ने उपलब्धि ठान्छौ भने, यदि कसैको घरमा बम हान्ने उपलब्धि ठान्छौ भने हामीलाई त्यो उपलब्धि चाहिएन। हामी त्यो उपलब्धि लिँदै लिँदैनौँ, त्यसलाई अस्वीकार गर्छौँ। हामीले त्यसरी भन्यौँ। त्यही भएर सबै साथीहरूलाई म जाँदा जाँदै भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
चुनाव सत्ताको सिँढी चढ्ने एउटा माध्यम बन्ला, कसैलाई यो चुनाव शक्ति आर्जन गर्ने एउटा माध्यम बन्ला, तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूको यो चुनाव आउने भविष्यको एउटा ढोका हो। यसलाई मनन गर्नुहोला। यो चुनाव सामान्य होइन। यो चुनाव नेपालको इतिहासमै आउने अब युवा पुस्ताको भविष्य हो। यो भविष्यलाई खेर नफाल्दिन हुन तपाईँ सबै देश विदेशमा छरिएर बसेका तमाम युवा साथीलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईँलाई नमस्कार गर्न चाहन्छु म। तपाईँको चुनावमा खसालेको एउटा भोट बन्दुकको नालबाट आएको गोलीभन्दा बलियो हुन्छ। यो चुनाव अहिले आउने चुनावलाई तपाईँले सही मान्छेलाई यदि चुनावमा भोट दिनु भएन भने प्रचण्ड शेरबहादुर देउवा केपी शर्मा ओलीको केही जाँदैन। विगत 70 वर्षदेखि यो देशमा काङ्ग्रेसले सत्ता र शक्ति चलाइरहेको छ, तर पनि देश बर्बाद पारिरहेको छ। तपाईँ भोट हालिराख्नु भएको छ। तर तपाईँ हामी जस्ता नौजवान युवाहरूको पुरै भविष्य बर्बाद हुन्छ। हामी एउटा अठोट लगेका छौँ, एउटा आत्मविश्वास लगेका छौँ, 100% काम गर्न सक्छौँ भनेर तपाईँलाई हामी झुटो बोल्दैनौँ। म इमान्दार हुने, हामी इमान्दार हुने, हामी कर्तव्यनिष्ठ हुने हामीमा डिपेन्ड छ, हामीमा निहित छ, तर सफल बनाउने भन्ने कुरा तपाईँमा निहित छ। त्यही भएर आउने चुनावलाई यो सत्ताको सिँढी, शक्ति आर्जनको थलो होइन, सिङ्गो युवाको भविष्यको ढोका हो भनेर तपाईँले मनन गरिदिन हुन म हार्दिक अपिल गर्दछु। केही युवा साथीहरूले भन्ने गर्छन् अहिले स्वतन्त्र उम्मेद्वारको लहर चलेको छ देशैभरि। म स्वतन्त्र उम्मेद्वारलाई अनुरोध गर्न चाहन्छु, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका जिम्मेवारीका साथ नेपालका प्रत्येक स्वतन्त्र उम्मेद्वारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको सदस्य बनाई उम्मेदवारी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले आचार संहिता सहित निर्वाचन आचार संहिता 2078 लागू गरेको यहाँबाट म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वतन्त्र उम्मेद्वारलाई मेरो अनुरोध छ, तपाईहरूले चुनाव जिन्नुहुन्छ जिन्नु हुँदैन, तर तपाईले एउटा बेइमानलाई, एउटा अयोग्यलाई पक्कै चुनाव जिताउनुहुन्छ। किनकि तपाईको चुनावको भोट यदि राम्रा राम्रा मान्छेहरू मिल्न सकिएन भने, यदि असल असल व्यक्ति मिल्न सकिएन भने अपराधीले अवश्य चुनाव जित्नेछ। तपाईले राम्रा मान्छेको भोट मात्रै काट्नुहुनेछ। त्यही भएर स्वतन्त्र जति पनि चुनाव लड्नुभएका देशभरिका युवा साथीहरूलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईलाई स्वतन्त्र उम्मेद्वार होइन, पार्टीको बकाइदा र यो पार्टी सिंह तपाईको पछाडि लागेर चुनाव जिताउन तपाईलाई तयार रहनेछ र यो पार्टीमा प्रवेश गरिदिनका लागि हामी हार्दिक अपिल गर्दछौँ। अर्को एउटा गजबको कुरा छ अहिले नेपाली समाजमा, जब एमसीसीको आन्दोलन भयो युवाहरू सडकमा धेरै कम देखियो, केही देखिए त पार्टीका कार्यकर्ताहरू ज्यादा देखिए। एकैछिन नेताले फोन गर्यो, आधा बाटो आन्दोलन छेकेर घर फर्केको भिडियो तपाईँले छ्यापछ्यापी देख्नुभयो। तर यो मुलुकको हित, यो राष्ट्रको हितमा जब केही आन्दोलन गर्नुपर्छ, युवा शक्तिको अति कम कमजोर उपस्थिति देखिएको छ, साह्रै कमजोर उपस्थिति हुन्छ। जब चुनाव आउँछ, एकजना युवा साथीले भन्ने गर्छन् मलाई, अह यो चुनावमा त म भोट हाल्दिनँ, सबै नेताहरू बदमास भए, फटा भए, त्यही भएर मैले भोट नहाल्ने। म एउटा आग्रह गर्न चाहन्छु युवा साथीहरू हो, तपाईँ यो आउने चुनावमा तटस्थ बस्नु भनेको तपाईँले भोट नहाल्नु मात्र होइन, एउटा अयोग्य र एउटा बेइमान राजनीतिज्ञलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हानेर आफ्नो भविष्यलाई अन्धकार पार्नु पनि हो। तपाईँले चुनावमा भोट नहाल्नु भनेको मैले अघि नै भनिसकेँ, आफ्नो खुट्टोमा बन्चरो आफै हानेर आफ्नो भविष्यलाई बर्बाद पार्नु हो। त्यो अठोटका साथ तपाईँलाई बाचाका साथ हामी भनिरहेका छौँ, यो मुलुकलाई केही हदसम्म परिवर्तन गर्नेछौँ। समय लाग्छ, 20 वर्ष लाग्ला, 25 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, तर यो देश बनाउने एउटा अठोट लिएका छौँ। तपाईँले पटक पटक भन्ने गर्नुहुन्थ्यो, भ्रष्टाचार नगर्ने नेता चाहियो, भ्रष्टाचार एक रुपियाँ पैसा नखाने नेता चाहियो यो देशमा भनेर पटक पटक तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर आफ्नै प्रतिद्वन्द्वीलाई लकारेको राजेन्द्र लिङ्गदेन यो पार्टीको अध्यक्ष हुनुहुन्छ। ल आउनुहोस्, अब भ्रष्टाचारका विरुद्धमा एकपटक भोटिङ गर्नुहोस्। हामी ठुलो सपना तपाईँलाई बाँड्दैनौँ, तर तपाईँहरूलाई, हाम्रा उम्मेद्वारलाई यहीँ ललितपुरबाट भन्न चाहन्छु, यो आउने चुनावमा एक रुपैयाँ पैसा खर्च गरेर चुनाव गर्ने होइन, बरु चुनाव हारे हारिन्छ। इमान्दारका साथ चुनाव जित्ने र जित र हार भनेको कुरा ठुलो होइन, इमान्दारिता भनेको ठुलो कुरा हो। त्यही भएर अब आउने चुनावमा यहाँका जनप्रतिनिधि र यदि तपाईँले जिताइहाल्नुभयो भने जनप्रतिनिधिलाई मन्दिरमा गएर पहिला शपथ खानुहोस्, मस्जिदमा गएर पहिला कसम खानुहोस्, गुम्बामा गएर कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गर्नु भनेको आफ्नी आमाको रगत खानु सरासर हो भनेर प्रत्येक उम्मेद्वारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आचार संहिताभित्र राखेको छ, कसम खुवाउँछ। र हामीले अर्को कुरा भनेका छौँ, यदि आउने निर्वाचनमा तपाईँले एउटा जनप्रतिनिधिलाई जिताउनु भयो होला राष्ट्रिय प्रजातन्त्र पार्टीको, यदि भ्रष्टाचार गर्यो, यदि जनताको काम गरेन त्यो जनप्रतिनिधिले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले साधारण सदस्यबाट कारवाही गरेर उसैका विरुद्धमा अड्डा अदालतमा मुद्दा दर्ता गर्ने म तपाईँलाई यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले सुशासनयुक्त नेपाल बनाउनुपर्छ। हामी पार्टीको कार्यकर्ता बन्दैमा दुधले नुहाएको होइन, त्यसको आचरण, त्यसको विचार र त्यसले गरेका व्यक्तिगत गतिविधिले मान्छेको आचरणमा सुधार आउने हो। त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब यो देशको शक्ति बनाउनका लागि आफैमा रूपान्तरण नगरिकन यो शक्ति बन्दैन। पटक पटक भन्ने गरियो, धेरै पटक भन्ने गरियो। एकछिन तपाईँहरूलाई सम्झिनुहोस् त, 71 वर्षदेखि यो देशमा काङ्ग्रेसले शासन गरिराखेको छ। 71 वर्ष, भर्खर जन्मेको मान्छे भइदिए अब 71 वर्षको बुढा भइसक्थ्यो अहिलेसम्म। पटक पटक शासन सत्तामा राख्यौँ। प्लेन अपहरण गर्दाखेरि पनि काङ्ग्रेसलाई साथ दियौँ, ओखलढुङ्गामा आक्रमण गर्दाखेरि पनि तपाईँ काङ्ग्रेसका दाजुभाइले साथ दिनुभयो, दिनु भएन?
देशभरि चुनावमा जाँदा साथ दिनुभयो। हिजो माओवादीको टाउको मूल्य तोक्दा पनि काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देउवालाई साथ दिनुभयो, तर आज तिनै शेरबहादुर देउवा प्रचण्डसँग मित लगाएका छन्। काङ्ग्रेसका कार्यकर्तालाई अब के भन्नुहुन्छ? बीपीको सिद्धान्त मान्छु भन्नुभयो तपाईँहरूले, हामीले पनि तपाईँलाई भन्यौँ ओहो धेरै राम्रो कुरा गर्नुभयो। तर विश्वेश्वर प्रसाद कोइराला बीपीले एउटा कुरा भन्नुभयो, राजा बिनाको देश यो जबसम्म यो देशमा राजा रहँदैन तबसम्म, जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश बच्छ, जुन दिन राजा जान्छ त्यो दिन यो देश खतम हुन्छ। त्यही भएर राजाकोलाई यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभयो। बीपीको सिद्धान्त बेचेर खाने काङ्ग्रेस भन्दैन, यो काङ्ग्रेस होइन। काङ्ग्रेस र बीपीको फोटो नेपाली काङ्ग्रेसका प्रत्येक पार्टी कार्यालयबाट निकाल्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। बीपीको सिद्धान्त मानेन काङ्ग्रेसले। र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई मेरो एउटा कुरा भन्न चाहन्छु। तपाईँले पटक पटक भन्नुहुन्छ बीपी कोइराला हाम्रो नेता हुन्, हाम्रो विचारको सबैभन्दा पहिला हाम्रो विचारको उत्प्रेरक हुन् भन्नुहुन्छ, तर तिनै बीपीले कहिले भने यो देशमा धर्मनिरपेक्षता चाहिन्छ, कहिले भने यो देशमा राजतन्त्र फाल्नुपर्छ, कहिले भने यो देशमा तपाईँको भ्रष्टाचार गर्न पाउनुपर्छ, कहिले भने यो देशलाई टुक्रा टुक्रा पारेर छोटे महाराजा धिराज बनाउनु पर्छ भनेर त्यसको जवाब दिनुहोस्। त्यसपछि जनता कहाँ गएर भोट माग्नुहोस्, होइन भने बीपीको फोटो आफ्नो पार्टी कार्यालयबाट निकाल्नुहोस्। बीपी त अहिले भोट माग्ने ब्रान्ड बनेका छन्। एक दिन यिनीहरूको बहस चल्ने हो भने केसम्म गर्छन् थाहा छ? बीपी नामको हुस्की बनाएर चेस गर्दै जय नेपाल साथी भन्न पनि यिनीहरू बेर लाउँदैनन्। बीपीको सिद्धान्त नमान्ने, बीपीको विचार नमान्ने, बीपीका एजेन्डा नमान्ने अनि आफैलाई आफै काङ्ग्रेस हुँ भन्ने, काङ्ग्रेस नभनौँ, हामी शेरबहादुर देउवाका घरमा काम गर्ने कामदार हौँ भनौँ, त्यसपछि तपाईँलाई सजिलो र सहज हुन्छ। काङ्ग्रेस भन्न मिल्दैन। र अर्को एउटा कुरा गर्न चाहन्छु। विगत कति वर्ष भयो हामीले नेकपा एमालेलाई अगाडि बढाएको। झापाको आन्दोलनमा काँधमा काँधाले के एक नेकपा एमालेको झापा आन्दोलन केपी शर्मा ओलीज्यू, राधाकृष्ण मैनालीज्यू र तपाईँको अन्य नेताले मात्रै सफल गरेको होइन। त्यहाँका तमाम युवा साथीहरू साथमा थिए, साथमा साथ दिए, हातमा हात दिए। त्यति मात्र होइन, विगत 30 वर्षदेखि यो देशको सत्तामा प्रत्यक्ष भूमिकामा नेकपा एमाले छ। नेकपा एमाले विगत 30 वर्षदेखि यो देशको शासन सत्ता एमालेको छ। के परिवर्तन भयो? एमालेका तमाम कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई भनिदिनु पर्यो, कति वर्ष यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बनाउने हो भने मुलुक कायापलट हुन्छ भनिदिनुहोस्। हामी अझै 100 वर्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यसपछि देश परिवर्तन हुन्छ भने चाहिँ ल बनाउला। तर परिवर्तन गर्छन् त? गर्छन् त? जनताले भोट नदिएको हो, जनताले 2074 सालमा भोट दिएको हो, देशमा बहुमतको सरकार बनाएको हो। आपसी मतभेद नमिलेर, आपसी तपाईँको आएर द्वन्द्व नमिलेर तपाईँको एक अर्काको कुर्सीको मोह भएर पार्टी फुटाउने, सडकमा आउने अनि जनतालाई फेरि चुनाव गरेर अनि केपी ओलीलाई चुनाव जिताउने भनेर जान अलिकति एमालेका साथीहरूले सोच्ने बेला आयो या आएन? त्यही भएर हामीले अनुरोध गर्यौं, आग्रह गर्यौं, एकपटक हामीलाई भोट दिनुहोस्। हामी एक पटकका लागि, हामी पटक पटक पनि माग्दैनौँ, एकपटक तपाईँले भोट दिनुहोस्। सुशासन यदि कायम गर्न सकेनौँ भने आउने चुनावमा तपाईँ हाम्रा विरुद्धमा मुद्दा हाल्नुहोस्, हामी अदालत धाउन तयार छौँ। यसका लागि हामी तपाईँलाई अपिल गर्छौँ। हामीले धेरै झुटा आश्वासन दिनुपर्ने आवश्यकता छैन, झुटा कुरा गर्नुपर्ने आवश्यकता छैन, तर एउटा काम गर्छौँ, भ्रष्टाचार स्थानीय तहमा हाम्रो प्रतिनिधिले गर्यो भने तिनलाई पनि कारवाही गर्न सक्ने नीति बनाउँछौँ र पार्टीबाट बहिष्कार गरेर निकाल्छौँ। त्यसका लागि हामीले तपाईँलाई भोट मागेको हो। मैले अघि नै भने, कुनै पार्टीको टीका लाउँदैमा, कुनै दलको तपाईँको अबिर दल्दैमा, कसैको झन्डा बोक्दैमा अपराधी साधु बन्दैन, साधु अपराधी बन्दैन। त्यो व्यवहार र आचरणले गर्ने कुरा हो। माओवादीका साथीहरूलाई मेरो एउटा जवाब र एउटा क्वेसन छ। हिजो माओवादीलाई के प्रचण्ड र बाबुराम भट्टराईले मात्र बन्दुक बोकेर यो माओवादीको युद्ध सफल भएको हो? पटक्कै होइन। के गरियो?
हिजो जङ्गलमा हुँदाखेरि साथ दियो, जङ्गलमा हुँदाखेरि साथ दियौँ, घरमा हुँदाखेरि बास दियौँ, चुनाव आउँदाखेरि हात दियौँ। हामीले सबै गरेर 64 सालमा नेकपा माओवादी र प्रचण्डलाई नेपालको सबभन्दा ठुलो दलको अध्यक्ष र देशको प्रधानमन्त्री पनि बनायौँ। के यो देशमा ती साथ दिनेहरू, ती बन्दुक बोक्नेहरू, हिजो सर्वहारा वर्गको मुक्ति भन्नेहरू, हिजो युद्धमा लडेका सिपाहीहरू आज के पाए? आफैले आफै सोध्नुहोस्, मलाई पर्दैन। के पाए ती सिपाहीहरूले? के पाए? कि त खुट्टा अपाङ्ग पाए, कि त आँखा फुटेको पाए, कि त घरबार जलेको पाए, त्यहाँभन्दा अरू केही पाए? तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु म। हिजो माओवादीलाई जङ्गलमा सक्नुपर्छ, यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर हिजो सरकारको वरिपरि बसेर देश लुट्ने लुटेराहरू अहिले नेपालको सबभन्दा ठुलो माओवादी तिनै बनेका छन्। तर तिनले कहिले पनि गाउँको किसान, आज गाउँका किसानहरू, आज प्रकाश सपुतका गीतहरू त्यत्तिकै आएका होइनन्। त्यो वास्तविकता हो, त्यो पीडा भएर झझल्किएको हो। एकपटक सोच्नुहोस्, बाबुरामले एउटा युद्ध लडेको इतिहास छ। रुकुमको खारा आक्रमण गर्दाखेरि बाबा बाबुराम गएका थिए, जुम्ला आक्रमण खलङ्गा गर्दाखेरि प्रचण्ड गएका थिए। भारतको गल्लीमा बसेर लुटेको धनबाट मोमो र चाउमिन खाएर बसेका थिए। तर दुखी गरिबका छोराहरू, दलितका छोराहरू, जनजातिका छोराहरू, पिछडित वर्गका छोराछोरीलाई बुरुक्क उचालेर काँधमा बन्दुक बोकाएर जुम्लामा झन्डै 300 जना माओवादी मारिए, सेनाहरू मारिए, सिडिओ मारिए, ठाउँ ठाउँमा बम पड्काइयो। तर आज ती बम पड्काइसकेपछि त्यो पुल बन्यो, त्यो जिल्ला सदरमुकाम बन्यो, के जनताले रोजगार पायो? पाएन। त्यही भएर म आग्रह गर्न चाहन्छु, राष्ट्रभक्ति माओवादीका साथीहरू हो, आउनुहोस्। हिजो तपाईँ गद्दारका विरुद्धमा लड्ने भन्नुहुन्थ्यो, आज हामी गद्दारका विरुद्धमा लड्दैछौँ। तपाईँ साथ दिनुहोस्, हातमा हात र साथमा साथ दिनुहोस्। यो देशको परिकल्पना र नयाँ नेपालको निर्माण गरौँ। म यति अठोट गर्न चाहन्छु। म कालीकोटको पिलीमा गएको थिएँ। पिलीको एउटा घरमा पुगेपछि एकजना दाईलाई सोधेँ, दाई पिलीको आक्रमणमा आक्रमण गरेछन्, किन आक्रमण गरे त भनेर सोद्धाखेरि एकजना दाईले मलाई जवाफ दिनुभयो, सामन्ती राजतन्त्रले देश विकास गरेन, यो सामन्ती राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर पिलीमा आक्रमण गरेको रे। सडक खन्न गएका सेनालाई आक्रमण गरेर देश विकास गरेन भन्नेले एउटा कुरा सिकाएनन्। सामन्ती भनेकै त्यही राजाले जुम्लाको कर्णाली राजमार्ग खोल्न सेना राखेर अझै 10 वर्ष होइन 50 वर्ष पछाडि धकेल्यौँ हामीले भनेर सिकाएनन्। सिर्फ के सिकाए? सामन्ती भन्न सिकाए, सिर्फ दलाल भन्न सिकाए, त्यहाँभन्दा अर्को सिकाएनन्। त्यहीँ परपट्टि कालीकोटको कर्णालीको पुल काटिएको थियो। त्यो पुल काटिँदाखेरि हामीले सोध्यौँ, यो पुल किन काटियो? सामन्ती राज्य सत्ताको अन्त्य गर्नलाई, देशलाई विकास गर्नका लागि पुल काटेको रे। विश्वमा कहाँ छ? एउटा कुरा प्रचण्डले सिकाउनु पर्थ्यो त्यहाँ, पुल काटेपछि विकास होइन अविकसित बनिन्छ, घरमा बम हानेपछि विकास होइन अविकसित भइन्छ, सडकमा टायर बालेपछि देश बन्दैन कि देश विनाश हुन्छ भन्ने कुरा सिक्नु पर्थ्यो, सिकाउनु पर्थ्यो। अब यो सिकाउने बेला आएको छ। यो सबै नेतालाई मेरो अनुरोध छ, आग्रह छ तपाईँ दाजुभाइहरूलाई, कसैले पनि कुनै नेतामाथि अपशब्द प्रयोग नगर्नुहोस्, कसैले पनि कुनै नेतामाथि गाली गलौज नगर्नुहोस्, तर चुनावमा भोट नहाल्नुहोस्। यसको जवाब यही हो, अरू केही पनि होइन। धेरैले भन्ने गर्छन्, केही केहीले मलाई मनै पराउँदैनन्। थाहा छ त, सामाजिक सञ्जाल हेर्नु भएको छ नि, बडा राउटे साउटे भन्दै लेखिरहेको हुन्छन्, म हेरिरहेको हुन्छु। केही इन्जिनियरले मलाई मन पराउँदैनन्, केही सरकारी कर्मचारीले मन पराउँदैनन्, केही शिक्षकले मन पराउँदैनन् मलाई, केही विद्यार्थीले पनि मन पराउँदैनन्, राजनीतिक दलका कार्यकर्ताले पनि मलाई मन पराउँदैनन्, र केही कानुन व्यवसायीले पनि मन पराउँदैनन्, र केही स्वास्थ्यका व्यवसायीले मन पराउँदैनन्, र केही शिक्षाका व्यापारीले मन पराउँदैनन्। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जुन इन्जिनियरले बनाएको बाटो 1.5 महिना टिक्दैन। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जसले बनाएको बाटो 1.5 महिना टिक्दैन, जसले बनाएको पुल 6 महिना टिक्दैन, जसले बनाउँदै गरेको सरकारी बिल्डिङ भत्किन्छ, त्यो इन्जिनियरले मलाई मन पराउँदैन। र एक अर्को कुरा, एउटा शिक्षकले मन पराउँदैनन्, गजबको लेखेका हुन्छन्। ती शिक्षक जो सरकार तपाईँको शिक्षकले कक्षा कोठाभित्र विद्यार्थीलाई नैतिकता सिकाउनुको साटो पार्टीको कार्यकर्ता बनेर झोला बोकेर भित्तामा नारा लेख्न सिकाउने, सडकमा टायर बाल्न सिकाउने, देशका ठुला ठुला उद्योग कल कारखानामा बम बनाउन सिकाउने, दाईलाई गाली गर्न सिकाउने, भाइलाई गोली हान्न सिकाउने शिक्षकले मलाई पनि मन पराउँदैन। हिजो आज एउटा भिडियो हेरेको छु, एउटा शिक्षा एउटा स्वास्थ्यका माफियाले मलाई मन पराउँदैनन्, किनकि 10 रुपियाँको सिटामललाई 10,000 लिन्छन् यिनीहरू, 1000को औषधि गर्ने उपचारलाई 1 लाख रुपियाँ लिन्छन्। यस्तो अवस्था देशलाई बनाएका छन् कि शरीरको एउटा अङ्गको उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने बाध्यता बनाउने शैक्षिक माफियाले मलाई मन पराउँदैनन्। र ती विद्यार्थीले पनि मैले मन पराएको देखेको छैन। जुन विद्यार्थीले किताबमा झोलामा किताब बोक्नुको साटा पेस्तोल र हतियार बोक्छ, जसले नेपाल प्रहरीलाई सम्मान गर्नुको सट्टा आँखाको नानी फुटाउँछ, जसले सडकमा बिरुवा रोप्नुको सट्टा सडकको बिरुवा उखेल्छ। उदाहरणका लागि बानेश्वरको भिडियो हेर्नुहोस्। ती विद्यार्थीले मलाई मन पराउँदैनन्। म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, ती व्यक्तिले मलाई जीवनभरि कहिल्यै पनि मन नपराउन्। भगवानसँग प्रार्थना गर्छु, जुन दिन तिनले मन पराउँछन् म पनि तिनी जस्तै अपराधी बन्छु। त्यही भएर मन नपराउन म हार्दिक अपिल गर्छु तपाईँहरूलाई। हामीले पटक पटक कुरा गरिरहँदाखेरि आज यो देशको हालत के छ सम्झिनुहोस् एकछिन। एउटा मात्र यो देशको हालतलाई एकछिन वर्णन गर्नुहोस्, मैले चर्को कुरा गरिनँ। आज यो देशको हालत के छ सम्झिनुहोस् त। भर्खर भर्खर बिहे गरेको दुलहाले भर्खर भर्खर बिहे गरेको दुलहा र दुलहीले एक अर्कालाई नचिन्दै हातमा लगाएको मेहन्दी सुक्न नपाउँदै श्रीमान श्रीमती श्रीमान विदेश जानुपर्छ। जब घरमा आउँछ आफ्नो छोराले बाउलाई चिन्दैन, बाउले छोरालाई चिन्दैन, सन्तानको मुख हेर्दै बाउआमा बाटो कुर्दा कुर्दै बाउआमा परलोक हुन्छन्। बाउआमा परलोक भएपछि छोरा आउँछ। आज यो देशको हालत यो बनाए। आज यो देशको हालत शिक्षा र स्वास्थ्यका लागि आफ्नो सम्पत्ति बेच्नुपर्ने, आफ्नो घरको सानो छोरालाई पढाउनका लागि एकजना बाबु विदेश गएर कतार र दुबईमा काम गर्नुपर्ने बनाए। त्यतिले मात्र पुगेन यिनीहरूलाई। उपचार गर्नका लागि घरको सम्पत्ति जग्गा जमिन बेच्नुपर्ने बनाए, हरेक कर्मचारीलाई भ्रष्टाचारी बनाए, शिक्षा र स्वास्थ्यमा व्यापार गरेर माफिया लगाए, जताततै होर्डिङ बोर्ड र साइन बोर्ड राख्दै विद्यालय खोले, जताततै सरकारी अस्पतालको गुणस्तर कम गरेर गरे। आज 80 लाखभन्दा बढी युवाहरू यो देश छोडेर विदेश जान बाध्य बनाए। अझै तपाईँ यिनीहरूलाई भोट हाल्ने कि त तपाईँ मान्छे हो कि त पशु हो। म यति कुरा भन्न चाहन्छु तपाईँहरूलाई। एकछिन नेपालको राष्ट्रिय झन्डा जलाउँछन् यिनीहरू, नेपालको धर्म संस्कृति मान्दैनन् यिनीहरू। अझै मेरो दाई मेरो भाइ भन्दै भोट हाल्ने हो। कोभिडको बेला बिर्स्यौ कि क्या हो, सम्झाइदिउँ कि क्या हो? तपाईँका भनेका अहिले महान नेताहरू सदनमा झगडा गर्दै थिए, अदालतमा मुद्दा जित्यौँ र हार्यौँ भनेर फुल र मालाले अबिर गर्दै थिए। सडकको किनारमा मान्छे मरेर आँखाबाट आँसु झर्दै एक दिनमा 300 भन्दा बढी मान्छेहरू सडकमा मरिरहेका थिए। त्यतिखेर नेताको याद आएन। एकजना पात्रले I love you बा भन्दै थिए, तिनै I love you बालाई हामीले अक्सिजन दिएर बचायौँ, तर भोलिपल्ट दिन फेरि I love you बा भन्न गएछन् बाँचेर। काहीँ थिए कुनै नेता देखिन्थे? तपाईँका क्रान्तिकारी नेताहरू ब्रोइलर कुखुराको मासुसँग मजाले चम्चाले भात खाएको फोटो भाइरल भएको थियो। तपाईँका महान क्रान्तिकारी र मेरो दाई भन्नेहरू कपनको गल्लीभित्र लुकेका थिए। तपाईँका महान दाई अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा बुढा नीलकण्ठको आवासभित्र मोज र मस्ती गरिरहेका थिए, सडकमा तत्ताइरहेका थिए, देशका जनता सडकमा रोइरहेका थिए। तपाईँको आएर सर्वोच्च अदालत अगाडि बसेर फुलमाला र अबिरको जात्रा गरिरहेका थिए। तैँले जितिस मैले हारे भनिरहेका थिए। अझै जनता तिनलाई भोट दिन्छौ। त्यही भएर म भन्छु अझै भोट दिनुहोस्, भोट नदिनुहोस् भन्दिनँ, भोट दिनुहोस्, जिताउनुहोस्। फेरि कोभिड जस्तै त्यस्तै आउँछ, तपाईँको किडनी र कलेजो बेच्नुपर्ने दिनसम्म तपाईँ सुध्रिन हुँदैन, दिनुहोस् भोट भन्छु। एकपटक यिनीहरूलाई तपाईँले यस्तो अपराध गरिरहँदाखेरि याद छ तपाईँलाई? आज नेपाल प्रहरीले घुस खायो भन्नुहुन्छ। नेपाल प्रहरीले घुस किन खायो? त्यसको पछाडिको उदाहरण देख्नुभएको छ। नेपाल प्रहरी कस्तो प्रहरी हो थाहा छ तपाईँलाई? नेपाल प्रहरीको अधिकृत बन्नलाई शारीरिक रूपमा पनि तन्दुरुस्त चाहिन्छ, जो कोही बन्न सक्दैन।
दिमागी रूपमा पनि तन्दुरुस्त चाहिन्छ। तर आज त्यो प्रहरीलाई ब्याङ्कको सेक्युरिटी गार्ड बनाएका छन्, अनि देश कसरी विकसित हुन्छ? देशमा दिमाग भएका युवा खाडीमा, शरीर र दिमाग दुइटै भएकालाई सेक्युरिटी गार्ड बनाउने, अनि तपाईँको लफङ्गाले अनि यो देश बनाउने, सडकमा टायर बाल्ने र तपाईँको सिसा फोड्ने, हत्या र हिंसा गर्ने अपराधीले अनि यो देशको नेतृत्वको चाबी तपाईँ जनता दिने, अनि देश बनेन भनेर रुने होइन। यिनलाई एकपटक चाबी लिनबाट थोत्नुहोस्, यिनलाई बन्द गर्नुहोस्, त्यसपछि यिनीहरू सबक सिक्छन्, त्यसपछि सडकमा आउँछन्। हेर्नुभएको छ, सरकारी कर्मचारीले भ्रष्टाचार गर्यो भन्नुहुन्छ। एकछिन त्यो सरकारी कर्मचारी भएको इतिहास गर्नुहोस्, कति छ त्यो सरकारी कर्मचारीको तलब हेर्नुहोस्। आज तिनका बच्चा बच्चीले कुन स्कुलमा पढाउने हेर्नुहोस्। बिचरा एकजना कर्मचारीको 35,000 30,000 तलब हुन्छ, स्कुलको फी 15,000 आउँछ, श्रीमती बिरामी भयो भने एकैछिनमा 30,000 को बिल आउँछ, कोठावाला 19-20 हजार आउँछ, अनि त्यसले भ्रष्टाचार नगरेको पूजा गर्छ। यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क गर्नका लागि हामी आएका छौँ। यो निशुल्क गऱ्यौँ भने सरकारी कर्मचारीले घुस पनि खाँदैन। के थियो हिजो? थिएन। राजाले बनाएका बिल्डिङ छन्। आज पनि महेन्द्र माध्यमिक विद्यालय, महेन्द्र राजमार्ग, त्रिभुवन विमानस्थल, वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, आजसम्म कहीँ प्रचण्ड अस्पताल सुन्नुभएको छ? त्यही भएर हिजो र सरकारले हिजो तपाईँको सरकारी बिल्डिङ दिएका छन्। भारतको आम आदमीको इतिहास हेर्नुहोस्, त्यहाँका जनताले फैसला गरे। म दिल्लीमा पढ्दै गर्दाखेरि हामीलाई लाग्थ्यो आम आदमी पार्टीको आमसभा हुँदाखेरि तपाईँहरू त धेरै हुनुहुन्छ, अत्याधिक ज्यादा बन्नुभएको छ, 3 देखि 4 जनाभन्दा बढी मान्छेहरू हुँदैनथे। हामी भन्थ्यौँ यिनले के जित्लान्। दिल्लीका जनताले फैसला गरे, भाषण गर्नेलाई होइन काम गर्नेलाई भोट दिए। अनि के भयो? निशुल्क बिजुली भयो। त्यही दिल्लीका जनता पढ्न नपाएर बोर्डिङ स्कुलको पछाडि लाइन लाग्थे, मेरो छोरालाई डेपमा नाम लेख्दैन, नाम निकालिदिनु पर्यो भन्थे। तर त्यही दिल्लीका जनता अहिले प्राइभेट स्कुलमा होइन सरकारी स्कुलमा छोरा भर्ना गर्नलाई लाइन लागिरहेका छन्। त्यस्तो बनाए हामी पनि त्यो बनाउने अठोट गर्दैछौँ। अनि तपाईँ भोट भ्रष्टाचारीलाई दिने, भोट अपराधीलाई दिने, अनि देश बनेर भनेर रुने, त्यो नगर्न म हार्दिक अपिल र अनुरोध गर्दछु। अहिले मात्रै पछिल्लो पटक यो देशको कति छ थाहा छ तपाईँलाई? यो देशको भ्रष्टाचार अरबौं रुपैयाँ छ। झन्डै बेरुजो मात्रै यो वर्ष अहिलेसम्मको हाम्रो 2046 सालभन्दा पछाडिको बेरुजो झन्डै यो वर्ष मात्रै हाम्रो देशमा झन्डै बेरुजो मात्रै यो 6 खर्ब 6 खर्ब 76 अर्ब 41 करोड रुपैयाँ बेरुजो छ। 6 अर्ब होइन, 6 करोड होइन, 6 लाख होइन, 6 खर्ब। हामीलाई एकपटक सत्तामा पुर्याउनुहोस् भनेर हामी तपाईँलाई भिख माग्न आएको होइन। यो देशलाई एकपटक सही नेतृत्वलाई सत्तामा पुर्याउनुहोस्। यो 6 खर्ब बेरुजो मध्ये 1-1.5 खर्ब तपाईँको केही होला, तर 5 खर्ब यो देशको भ्रष्टाचार हो। त्यो पैसा तिनौ, एकजना जनतालाई स्वास्थ्य र शिक्षाका लागि तडपिनु पर्दैन, एकजना नेपाली विदेश जानु पर्दैन, यही देश स्वर्ग हुन्छ। एउटा गजबको कुरा छ, कति राम्रो देश हाम्रो, हिमाल पहाड तराई, लाखौँ लाखौँ युवा बेच्छौँ, खाडी मुलुक पठाइ अहिले हामीले। हिमालदेखि तराईको देश छ। आज मात्रै हामीले झन्डै 12 खर्ब अघिल्लो वर्षको व्यापार घाटा छ, अहिलेको 4 महिनामा 5 खर्बको व्यापार घाटा छ। यो व्यापार घाटा यदि बढ्दै गयो भने यो आर्थिक वर्षमा 15 खर्बको व्यापार घाटा हुन्छ। तपाईँलाई अचम्म लाग्ला, हरियो तरकारी मात्रै हाम्रो देशले 16 अर्बको आयात गर्छ। थाहा छ? आफ्नो घरका दाजुभाइलाई विदेश पठाउने, बकमपुसे शिक्षा पढाउने, जीवनभरि केही काम नलाग्ने शिक्षा पढाउने, तरकारी खेती गर्यो भने त छोरा सानो हुन्छ रे, गाउँमा त्यही सिकाउँछन्। 16 अर्बको तरकारी आएको छ। झन्डै भारतसँग मात्रै हाम्रो 3 खर्ब 19 अर्बको तपाईँको हाम्रो व्यापार घाटा छ। चीनसँग झन्डै 94 अर्ब 30 करोडको व्यापार घाटा छ। अमेरिकासँग 9 अर्ब 91 करोडको व्यापार घाटा छ। तपाईँलाई अचम्म लाग्छ होला, पेट्रोल मात्रै 88 अर्बको हामी आयात गर्छौँ, झन्डै फलाम मात्रै 55 अर्बको आयात गर्छौँ, सवारी साधन मात्रै 44 अर्बको आयात गर्छौँ। अब तपाईँको घर आँगनमा गाईलाई मारेर घिउ मात्रै 46 अर्बको घिउ र तेल आयात गर्छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ एजेन्डामा 20 वर्ष लाग्ला यो देशमा तेल उत्पादन गर्छौँ, जुम्लाको ढटेलोदेखि तराईका फाँटमा तोरी उत्पादन गर्छौँ र यो 46 अर्ब यही देशभित्रका यही देशका जनतालाई लागू गर्ने नयाँ सिद्धान्तका साथ हामी अगाडि आउँछौँ। 16 अर्बको तरकारी आवश्यक पर्दैन। यदि सरकार र राज्यमा तपाईहरूले एकपटक हामीलाई काम गर्ने अवसर दिनुभयो भने एन्टी डम्पिङ ट्याक्स लगाउँछौँ। जसरी भारतमा तत्कालीन भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले चाइनिज सामानमा जसरी एन्टी डम्पिङ ट्याक्स लगाएका थिए, त्यो ट्याक्स नीति अपनाउँछौँ। एउटा विदेशको तरकारी नेपाल आउन दिँदैनौँ। नेपालमै तरकारी उत्पादन गरेर 16 अर्ब रुपियाँ यो देशको बचाउँछौँ। रोजगारी यही देशमै सिर्जना हुन्छ, संसारमा जानु पर्दैन। अब हेर्नुहोस् कस्तो देश बनाए। गोदावरीको मार्बल निकाल्न नपाइने, राजस्थानको मार्बल किन्न पाइने है। अनि त्यसलाई क्रान्तिकारी भन्ने फेरि है, गजबको क्रान्तिकारी छ। लोकल मदिरा बेच्न पनि नदिने, देख्यो कि पुलिसले भाटा र लट्ठी हानिहाल्ने, तर स्विजरल्यान्ड र तपाईँको न्युजिल्यान्डका हुस्की र ब्रान्डहरू बेच्दै दरबार मार्गमा रातभरि तपाईँको दारू पार्टी गर्ने यो देश। हाम्रो देशमा उत्पादन भएको जडीबुटी प्रयोग गर्न नदिने। म जुम्लाको मान्छे हौँ, कर्णाली जडीबुटीको खानी हो। एक घरमा घरको तपाईँको आँगनमा जडीबुटी हुन्छ, चिराइतो तपाईँ किन्नुहुन्छ हाम्रो जङ्गलमा हुन्छ, ओखर तपाईँ किन्नुहुन्छ हाम्रो जङ्गलमा हुन्छ। सम्पन्न भएका देशका नागरिक जडीबुटी बेचे भने 5 वर्ष जेल हाल्छ नेपालको सरकारले। जडीबुटी बेचेपछि जेल हाल्ने अनि भारतबाट औषधि ल्याउँदाखेरि व्यापारी हुने। हामी यो गर्न दिँदैनौँ। यदि बाँचिएछ र गर्न लागि भने जडीबुटी बेच्न पाउनुपर्छ, भारतका औषधिहरू बन्द गर्नुपर्छ। यसरी देश बन्छ, त्यत्तिकै देश बन्दैन। अहिले अलिकति रुख काट्यो कि पाप लाग्यो रे यो देशमा, सायद काङ्ग्रेसको रुख भएर हो कि। हेर्नुहोस् है, काठ मलेसियाबाट ल्याउने, यहाँ गेट बाँधेका छन् फलामको। किन बाँधेका थाहा छ? किनकि काठ महँगो छ भनेर फलामको गेट बाँधेको, बुझ्नुभयो? एउटा काठ काट्न नदिने, काठ काट्ने बित्तिकै चोर र अपराधी बन्ने, मलेसियाको काठ ल्याएर नेपालका घरका झ्याल ढोकाएर साकोस बनाउने, अनि नेपाली काठलाई कुहाएर भक्काएर तपाईँको आएर सरकारी कार्यालयमा कुहाइएर बनाउने। अब हामी नेपालमा एउटा रुख काट दुईटा रुख लगाऊ, बल्ल यो देशको उन्नति हुन्छ, प्रगति हुन्छ। स्थानीय स्रोत र साधनको प्रयोग गर्नुपर्छ। म एकपटक चिसापानी गएको थिएँ। कर्णालीको चिसापानी थाहा छ? तपाईँ गाडी चढ्ने बित्तिकै माछा बेच्न आइपुग्छन्, माछा बेच्छन्। तपाईँ सम्झिनुहोस् एकछिन, त्यो माछाको साइज एउटै हुन्छ, किनकि त्यो माछा चिसापानीको होइन, त्यो माछा भारतबाट आउँछ। चिसापानी नदीमा माछा खेर जाने, त्यसलाई प्रयोग गर्न नदिने, तर भारतको माछा ल्याएर नेपालमा बेच्न दिने कानुनका दफा नच्यात्तासम्म यो देश विकास हुँदैन। यसलाई विकास गर्नुपर्छ। हामीले स्थानीय स्रोत र साधनको प्रयोग गर्न सक्नुपर्छ। यसका लागि हामीले अर्थनीतिलाई व्यापक रूपान्तरण र परिमार्जन गर्न आवश्यक छ। भाषण गरेर अर्थमन्त्री बनिँदैन। हाम्रो देशमा थाहा छ, एक दिन एउटा धुरन्धर विद्वानले, एकजना धुरन्धर विद्वानले एउटा कुरा भन्दै थिए, यो देशको स्रोत के हो, यो देशको स्रोत के हो, यो देशको सम्पत्ति के हो भन्दाखेरि ती धुरन्धर विद्वानले एउटा कुरा भन्दै थिए। कहाँ हार्वर्डका कुरा गर्थे, कहाँ क्याम्ब्रिजका कुरा गर्थे, तर म आज भन्न चाहन्छु यो देशको स्रोत जम्मा तिनवटा कुरा हो। एउटा यो देशको जलस्रोत हो, यो देशको सम्पत्ति, एउटा यो देशको सम्पत्ति पर्यटन हो, एउटा यो देशको सम्पत्ति कृषि हो। हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र हामीले त्यत्तिकै भनेका छैनौँ। विश्वभरि छरिएका झन्डै 121 करोड हिन्दू धर्मावलम्बी र विश्वभरि छरिएका झन्डै 58 करोड बुद्ध धर्मावलम्बीका 10% बुद्ध धर्मावलम्बी यो देशमा ल्याउन लागि भने काठमाडौँका घरहरू खाली बस्दैनन्। प्रत्येक ठाउँमा होटल व्यवसाय र पर्यटनको उच्चतम बन्छ। यो देश कायापलट गर्नका लागि नेपालमा कार बिक्री गर्नु पर्दैन। यही धर्मलाई अर्थतन्त्रमा राखियो भने मुलुक कायापलट गर्न सकिन्छ। हामीले यो कुरा अगाडि सार्यौँ। हामी के गरिरहेका छौँ अहिले थाहा छ तपाईँलाई? सुनको कचौरा समाउने, सुनको कचौरा समाउने, सडकमा जाने अनि भिख माग्ने। अब ब्रान्डेड भिखारीको त कुरै छोडौँ, भिख माग्ने, सुनको कचौरा समाउने, सडकमा जाने, भिख माग्ने। म आह्वान गर्न चाहन्छु, भिख मागेर संसारमा कुनै पनि भिखारी आजसम्म धनी भएको मैले देखेको छैन। त्यही भएर नेपाल भिख मागेर धनी बन्दैन, स्वावलम्बनले नेपाल धनी बन्छ।
किन्यौँ। यदि हिम्मत र दम छ भने काङ्ग्रेसको कुनै पनि जनप्रतिनिधिलाई, कुनै पनि तपाईँको काङ्ग्रेसको नेतालाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आऊ, हामी तिमीलाई जहाँ भेटायो त्यहीबाट चुनाव हराउँछु, हराउन सक्ने क्षमता राख्छौँ, आऊ सडकमा। दुई चारजना कार्यकर्ता खरिद गर्ने, सदनमा जाने, सांसद किन्ने, अदालतमा पैसा खुवाएर न्यायाधीश किन्ने, अनि त्यो न्यायाधीश किनेर अनि टीका लगाएर प्रधानमन्त्री बन्ने अनि मेरो सरकार भन्ने, यो पनि सरकार हो? कहाँ छ? कोभिडको बेला तपाईँ रोएर बसेको थियो नेपाली जनता, त्यही काङ्ग्रेसकै कार्यकर्ता मरेका थिए। कहाँ छौ काङ्ग्रेसका कार्यकर्ताहरू? मर्नु भएको थिएन कोभिडमा? अक्सिजन मेसिन यदि सबभन्दा बढी हामीले दियौँ भने काङ्ग्रेसकै कार्यकर्तालाई दियौँ। काङ्ग्रेसका कार्यकर्ताहरू कोभिड लागेर अस्पतालमा छटपटिएको अवस्थामा थिए, तर के गर्दै थिए यिनीहरू? सदनमा गएर टीका र फुलमाला र अबिरको जात्रा गर्दै थिए। त्यतिले मात्र यिनलाई पुगेको थिएन, कहिले फुलको माला हाल्थे, कहिले अङ्गालो हाल्थे, कहिले लड्डु खुवाउँथे, कहिले अबिर यात्रा गर्थे, कहिले सर्वोच्च अदालत अगाडि लाइन लाग्थे। अझै यिनलाई भोट हाल्ने? म त भन्छु, म त आग्रह गर्न चाहन्छु, सबैले फेरि यिनलाई नै भोट हाल्नुहोस् कि त भनिदिनुहोस् कति वर्ष यो देशमा प्रधानमन्त्री काङ्ग्रेसका शेरबहादुर देउवा हुनुभयो भने यो देश विकास होला। 5 पटक भइसक्नुभयो, अब 100 पटक बनाउने इच्छा छ भने बनाउनुहोस्, तर यो देश विकास गर्ने ग्यारेन्टी छ? कति पटक, कति पटक दिँदाखेरि उनी अब यो देशको प्रधानमन्त्री भयो भने यो देश बन्ला? तपाईँहरूलाई हामीलाई भन्नुहोस्, हामी दिन्छौँ भोट। यदि हिम्मत र दम छ भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा काङ्ग्रेस आउन। दुनियाँको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी रे अनि जनताको भोटसँग डराउने यस्तो पनि प्रजातान्त्रिक हुन्छ? यो त कायर हुन्छ। आउनुहोस्, फेस गर्नुहोस्। नेपालका प्रत्येक जनताले नेपालको प्रधानमन्त्री चुन्ने या फाल्ने अधिकार लमजुङको सुन्दर बजारको एकजना पसलमा काम गरेको मजदुरको अधिकार हुन्छ। त्यो अधिकारका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी लागेका छौँ। यसका लागि हामी साथ र समर्थन गर्नुहोस् भनेर हामी लाग्छौँ। त्यो हिम्मत छ। गणतन्त्र यही हो। यदि संसारको सबभन्दा ठुलो प्रजातन्त्र हो भने आफ्नो कार्यकारी चुन्ने अधिकार नेपालको प्रत्येक जनतामा हुनुपर्छ। यो हिसाबले हामी आएका छौँ। आज यो मुलुकलाई पटक पटक धराशयी बनाइएको छ। के छ हालत एकैछिन सम्झिनुहोस् त। तपाईँ बिरामी भए पनि उपचार गर्ने अस्पताल छैन, केटाकेटीलाई पढाउनका लागि आफ्नो सम्पत्ति बेच्नुपर्छ, एकजना मान्छे रोजगारी नपाएर विदेशमा काम गर्नुपर्छ। अहिले पनि तपाईँ यति मध्ये आएका मध्ये कतिका श्रीमान र कतिका श्रीमतीहरू विदेशमा काम गर्छन् आज पनि। यो किन भएको छ? के जापान हाम्रो देशभन्दा धनी छ? के अमेरिका हाम्रो देशभन्दा भौगोलिक हिसाबले राम्रो छ? कसरी बन्यो त यो देश भन्दाखेरि हामीले सिर्फ जान्यौँ ढुङ्गा हान्न, सडक फोड्न। कसैले यहाँ ठेक्का हाल्नु हुँदैन, कार्यकर्ताहरू कमिसन माग्न गइहाल्छन्। के का लागि? दारू पार्टी गर्नका लागि र उनको नेता आयो भने अगाडि पछाडि दौडिनका लागि। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही नेताले यदि त्यस्तो गर्छ भने त्यो थाहा मात्र पाउँ, म सुशासन विभागका हैसियतले बरु म पार्टीमा नरहौँला, त्यस्तालाई हामी कारवाही गरेरै छाड्छौँ र यो देशमा नयाँ किसिमको विकास गर्न आवश्यक छ। यो मुलुकलाई पटक पटक धराशयी पारे बनाए। आज पनि हेर्नुहोस् त कस्तो छ नेपालमा। यहाँ हेर्नुहोस्, नेपालमा यिनले कति ल्यायो थाहा छ तपाईँलाई? 88 अर्बको पेट्रोल किन्छौँ हामी, 55 अर्बको फलाम, 46 अर्बको घिउ, 46 अर्बको त घिउ किन्छौँ, त्यो पनि 4 महिनामा। अनि गाईमा गाउँमा गाई पाल्यो भनेपछि पाखे भइन्छ रे, थाहा छ तपाईँलाई? आजकल तपाईँका केटाकेटीलाई A square plus B square भट ट ट ट ट इङ्ग्लिस पढाउनु भएको छ नि, गजबको इङ्ग्लिस। अनि बाबामा मक्ख हुन्छ, ए छोराले इङ्ग्लिस गजब बोल्यो, मेरो छोरो त संसारको सबभन्दा विद्वान ठहरियो। हेर्नुहोस्, अङ्ग्रेजी बोलेर कोही विद्वान हुँदैन। अङ्ग्रेजी नेपाली भाषा होइन, विदेशीको भाषा हो। जति अङ्ग्रेजी बोल्यो त्यति दास बन्छ, बरु विद्वान बन्दैन। यो कुरा ढुक्कका साथ तपाईँले आत्मसात गर्नुहोस्। हाम्रो भाषा छ, हाम्रो धर्म छ, हाम्रो संस्कृति छ। यो हिसाबले आज यो देशलाई बर्बाद पारिएको छ। त्यही भएर म जाँदा जाँदै भन्न चाहन्छु, सुन्दर बजारका मेयर साहबलाई एउटा क्वेसन सोधिदिनुहोस्, यो बजेट कहाँ छ खोजिदिनुहोस्। खोज्न तयार हो? तयार हो या होइन? हात उठाउँछ, तयार हो? खै सबै त अरू सबै काङ्ग्रेसै कार्यकर्ता साथीहरू रहेछन्, दुःख लाग्यो होला, दुःख नमान्नुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, यो पटक राष्ट्रघात गरेका छन् यी नेताहरूले, राष्ट्रघात किन गर्यौ भनेर यी नेताहरूसँग पैसा लिनुहोस्।
चुनावमा आउँछन्, पैसा बाँड्छन्, किन छोड्ने भने सिधा भाषामा 10 जनाको ग्रुप गरेर 20 जनाको ग्रुप बनाऊ, किनभने त्यो पैसा यिनले जो बाँडिराखेका छन् त्यो पैसा त आफ्नो बाबुबाजेको सम्पत्तिबाट ल्याएर बाँड्या होइनन्, यही भ्रष्टाचार गरेर बाँड्या हुन्। त्यही भएर तपाईँ सबैले के गर्ने, तिनको पैसा मजाले लिने। 10 जना भएपछि 20,000 दिन्छ भने 20 जना गराउने, 40,000 लगिहाल्ने। तर चुनावको बेला जानेर बुथ हुन्छ नि बुथ, त्यो बुथभित्र न त काङ्ग्रेस न एमाले न राप्रपा कोही पार्टीको मान्छे हुँदैन। त्यहाँभित्र जाने जो राम्रो लाग्छ त्यसैलाई भोट हाल्ने। म राप्रपालाई हाल भन्दिनँ, राप्रपाले राम्रो मान्छे उठाएपछि मात्रै हाल्ने, नराम्रो उठाएपछि राप्रपालाई पनि बहिष्कार गर्ने म हुन्छु। यो आग्रह गर्न चाहन्छु, राम्रो मान्छेलाई जिताउनु, हाम्रोलाई होइन। हामी आग्रह अनुरोध गर्छौँ र प्रयास गर्छौँ यो निर्वाचन क्षेत्रमा यहाँको स्थानीय तहमा राम्रो मान्छे हामी उम्मेद्वार बनाउने यहाँका नेताहरूलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, प्रयास गर्छौँ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नयाँ नियम ल्याएको छ। के नियम ल्यायो? स्वतन्त्र नागरिक यदि चुनाव लड्न चाहन्छ, समाज सेवा गर्न चाहन्छ, भ्रष्टाचार गर्न चाहन्न भनेपछि त्यो मान्छे आउने, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको टिकटसम्म दिने र चुनावका लागि पार्टी खडा हुने भनेर निर्वाचन आचार संहिता 2078 लागू गरेको छ। यो सबैलाई मैले खुला रूपमा तपाईँलाई भने। यो किन हामीले गर्यौँ भने पार्टीभित्र यदि राम्रो उम्मेद्वार पाइएन भने पार्टीको कार्यकर्ता हुँदैमा उम्मेद्वार बन्ने होइन, त्यसको क्यापासिटी र क्षमताले उम्मेद्वार बन्ने हो। यो मुलुकको हितमा काम गर्ने मान्छे उम्मेद्वार बन्ने हो। मैले अघि नै भने नि, पार्टीको टीका लाउँदैमा साधु चोर बन्दैन, चोर साधु बन्दैन। त्यो भए हुनाले हामीले यसलाई व्यापक परिमार्जन गर्यौँ। यो राष्ट्रवादी शक्तिलाई यो देशको सबभन्दा ठुलो शक्ति बनाउनुपर्छ। म अहिले देखिरहेको छु, यो पछाडि राष्ट्रिय झन्डा छ, त्यहाँ माथि राष्ट्रिय झन्डा छ। यो राष्ट्रिय झन्डा कि त राष्ट्रिय प्रजातन्त्रको पार्टीको कार्यक्रममा देखिन्छ कि त अन्य केही कार्यक्रममा। कुनै पनि पार्टीका कार्यकर्ताले राष्ट्रिय झन्डा बोक्नै मान्दैनन्। हामी राष्ट्रिय झन्डा बोकेर आउँछौँ, हामी राष्ट्रवादी हौँ भन्ने कुरा यहाँबाट पनि परिचय हुन्छ तपाईँ सबैलाई। हामीले राष्ट्रिय झन्डा बोक्न हिन मान्छन्, राष्ट्रिय झन्डा बोक्दाखेरि लाज मान्छन्, यो किसिमको अवस्था छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु तपाईँ सबैलाई। एउटा युवा साथीहरूले भन्ने गर्नुहुन्छ पटक पटक, ए हामी त अहिले पनि युवाहरू त्यति देख्दिनँ म यो आमसभामा, किन थाहा छ, कि त पब्जी खेल्दैछन्, कि त टिकटक बनाउँदैछन्, कि त ह्या राजनीतिमा मलाई बाल मतलब छैन भनेर घर बसेका छन्। ती युवा साथीहरूलाई मेरो प्रश्न हो, राजनीतिमा तपाईँ तटस्थ बस्नु भनेको, तपाईँले चुनावमा भोट नहाल्नु भनेको एउटा अयोग्य, एउटा बेइमानी मान्छेलाई चुनावमा जिताउनु पनि हो। यो कुरा बुझ्नु होला। यो भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। त्यही भएर सबैलाई अनुरोध गर्छु, यो आउने चुनावलाई तपाईँ सबैले सबैका साथ तपाईँलाई म आग्रह के गर्न चाहन्छु भने यो आउने चुनाव, यो चुनाव कतिका लागि के होला भने सत्ता चढ्ने सिडी होला, कतिका लागि शक्ति आर्जन गर्ने एउटा थलो भनेको होला। तर तपाईँ हामी जस्ता नवजवान युवाका लागि सिङ्गो भविष्य बनाउने एउटा मूल ढोका हो। यसलाई दुरुपयोग नगरिदिन हुन म तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। अब सुन्दर नगरपालिकामा बजेट, अब यहाँ त धेरै भएपछि 3-4 करोड आउँछ होला, बिचरा पैसा पुग्दैन होला, त्यही भएर यो बसपार्क अल्पत्र पारे होलान् भन्ने मलाई लाग्यो। अब फेरि यो आयो भने के भन्छन् दादा, यो मेरो जिम्मामा पर्दैन हजुर, यो त सङ्घीय सरकारको जिम्मामा भने पन्छिन्छन्। फेरि त्यो सङ्घीय सरकारमा जाने होइन हजुर, प्रदेश सरकार कहाँ भन्छन्, प्रदेश सरकार होइन हजुर, यो त स्थानीय सरकार कहाँ। छोटे राजा पाल्दा पाल्दै देश बर्बाद भयो। 7 खर्ब रुपैयाँ छोटे राजालाई हामीले खर्च गर्छौँ, 7 खर्ब। त्यो 7 खर्ब रुपैयाँ स्वास्थ्य र शिक्षामा यदि खर्च गरिदिए भए आज तपाईँका छोराछोरी पैसा तिरेर बोर्डिङमा पढाउनु पर्दैन थियो, तपाईँका श्रीमानहरू आफ्नो छोराको फी तिर्नका लागि कतार जानु पर्दैन थियो। यही देशको बजेटले तपाईँका केटाकेटीको स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्थ्यो। अझै तपाईँलाई पुग्दैन, अझ त पुगेन र यतिले पनि अझ टुक्रा टुक्रा बनाउने भन्दैछन् देशलाई। अस्ति एउटाले माग्दै थिए, यो त 7वटा प्रदेश कम भयो रे, 11वटा माग्ने रे। ए बाबा हो, एक घर एक सांसद बनाइहाल न, किन चाहियो, सबै मन्त्री भन। पहिला पहिला मन्त्री आउँदाखेरि के हुन्छ, ओहो मन्त्री आयो भन्थे। अहिले एकजना मन्त्री बाटोमा भेटेका थियौँ हामीले, हेर्दै हाँसा लाग्दा खेलका मन्त्री चटपटे किन्न गएको हो कि मन्त्रालय गएको हो? न भ्यालु न महत्व, सरकारको रकमको सिर्फको सिर्फ दुरुपयोग। त्यही भएर हामी सबैले एकपटक भन्न चाहन्छौँ, प्रदेशको खारेज गरौँ।
यो प्रदेशको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, केन्द्रीय सरकारको आवश्यकता छ। यो बिचको सेतो हात्ती पालेर काम छैन, यसलाई खारेज गरौँ। 7 खर्ब रुपैयाँ बच्छ, त्यो पैसाले स्वास्थ्य र शिक्षामा खर्च गरौँ। हामी यसका लागि आह्वान गर्न चाहन्छौँ तपाईँलाई। हामीले त्यत्तिकै भनेका होइनौँ। सुन्दरनगरमा बजेट कति होला 3 वर्षको? 2075, 2077 र 2078 मा 3 वर्षमा यो सुन्दर बजारमा 1 अर्ब 21 करोड 69 लाख 61 हजार रुपैयाँ बजेट आएको छ। अर्ब। पहिला पहिला के भन्थे? राजाले 70 करोड खायो त्यही भएर राजा फाल्नुपर्छ भन्थे होइन यी छोटे राजाहरू। एउटा नगरपालिकामा 3 वर्षमा 1 अर्ब पैसा आएको छ। 1 अर्ब 21 करोड 69 लाख 61 हजार पैसा आएको छ 3 वर्षमा। त्यसको झन्डै तपाईँको 2 करोड 35 लाख 16 हजारको बेरुजो छ यो गाउँपालिका, यो नगरपालिकामा। झन्डै 4 करोड 29 लाख 54 हजारको तपाईँको बिल बिनाको रकम छ, त्यो खर्च गरिएको छ। यो पैसा गएर सोध्नुहोस्, यो पैसा स्कुलमा खर्च गर्न सकिन्छ, यो पैसा स्वास्थ्यमा खर्च गर्न सकिन्छ, यो पैसा शिक्षामा खर्च गर्न सकिन्छ, अनि तपाईँको अगाडिको यो बस पार्क पिच गर्न पनि सकिन्छ। यो पैसा खोज्नुहोस् र माग्नुहोस्, त्यो कुन पार्टीको छोडिदिनुहोस्। यदि मलाई थाहा छैन, म त नयाँ हो, मैले भनिहालेँ, यहाँको मेयर यदि राप्रपाको हो भने पनि त्यसलाई गएर खोज्नुहोस्, यो पैसा तिराउनुहोस्। म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। सबैले आज आइयो, खुसी लाग्यो। तपाईँहरू परिवर्तन गर्नुहोस्, हेर्नुहोस्, आफ्नो दिमागलाई परिवर्तन गर्नुहोस्। आउने चुनावमा राष्ट्रघाती एमसीसी किन पारित गर्यो भनेर खोज्नुहोस्, माग्नुहोस्, त्यसको जवाब दिनुहोस्। त्यही भन्नुहोस् नेतालाई। सबैलाई म जाँदा जाँदै भन्छु, आइदिनु भयो, सुनिदिनु भयो। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।
धेरै धन्यवाद। हामी।
जहाँनिर खेतीबाडी हुन्छ त्यहाँनिर के गर्ने थाहा छ? जहाँनिर खेतीबाडी हुन्छ त्यो खेतीबाडीलाई बन्द गरेर पक्की घर हालिहाल्ने। तपाईँले पनि हाल्नु भएको छ डङ्की डङ। किनकि जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर खेती गर्ने, जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर घर बनाउने, जहाँनिर उत्पादन हुँदैन त्यहाँनिर खेती गर्ने। अनि यसलाई के भन्ने? विश्वको खतरा इन्जिनियरिङ भन्ने। अनि यही हो इन्जिनियरिङ। पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभयो, डाँडामा बस्ती बास ल, खेतमा र तपाईँको उसमा जमिनमा तपाईँको के गर, खेती गर भन्नुभएको थियो। आज 16 अर्बको तरकारी हामी खरिद गर्छौँ। तपाईँलाई अचम्म लाग्छ होला। तपाईँ सुन्दर बजार भन्नुहुन्छ, यहाँका होटललाई सोध्नुहोस्, तरकारी सब पक्कै भारतबाट आउँछ। यहाँ मात्र होइन, सगरमाथाको फेस्तमा भारतसम्मबाट तरकारी आउने, प्याज यहाँ लगाउन छोडेर चाइनाको प्याज खाने। हामी त अहिले कस्ता बनेका छौँ भने परजीवी, टोटली परजीवी। किनभने काम गर्यो भने सानो हुन्छ रे। घर सोध्नुहोस् त तपाईँको छोराछोरीलाई, म टाढा जाँदिनँ, कति पढाएको छस् बाबु भने म डिग्री गरेको छु भन्छ। होइन बाबु अलिकति खेता गएर काम गरिदेऊ न अलिअलि, म पढाए मान्छेले काम गर्नु हुँदैन। यस्तो किसिमको शिक्षा यो देशमा दिमागमा युवालाई विष बनाइएको छ। हामी यसलाई आमूल परिवर्तन गर्न चाहन्छौँ, मुलुकलाई व्यापक रूपान्तरण गर्न चाहन्छौँ। यो रूपान्तरण गर्ने कुरा ममा मात्र सीमित होइन, यो तपाईँहरूमा सीमित हो। तपाईँले साथ समर्थन गर्नुभयो, सही हिसाबले अगाडि बढ्न दिनुभयो भनेपछि यो रूपान्तरण गर्न सकिन्छ। 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, बरु 30 वर्ष लाग्ला, साँच्चै हाम्रो देश विश्वको सुन्दर देश बनाउन सकिन्छ। आज कति राम्रो देश। अहिले म यहाँ बोलिरहँदाखेरि न त मलाई एसी चाहिएको छ, न त मलाई फ्यान चाहिएको छ। तर यही कुरा भारतमा गएर यसरी बोल्ने हो भने दिउँसो अहिले 12, 2, 3 बजेको घाममा बोल्न पनि सकिँदैन, उभिएर कुरा गर्न सकिँदैन। त्यस्तो प्रकृतिले ठगेको ठाउँमा हाम्रा नेपाली भाँडा माझ्न र काम गर्न जानुपर्ने आज बाध्यता बनेको छ। पहिला आफैलाई आफै चिन्ने किसिमको नेपाल बनाउन सकिन्छ। यसका लागि तपाईँको साथ र समर्थनको आवश्यक छ। केही गर्नु पर्दैन। तपाईँले सही मान्छेलाई सही ठाउँमा चुन्नुहोस्, राम्रो मान्छेलाई चुनावमा भोट दिनुहोस्, नराम्रो मान्छेलाई पराजय गर्नुहोस्। तपाईँले ठुलो काम केही पनि गर्नु पर्दैन। आएको विकासका योजनाहरू कहाँ र कुन ठाउँमा छन् खबरदारी गर्नुहोस्। अहिलेका जनप्रतिनिधिलाई सोध्नुहोस्, यति पैसा आयो कहाँ ल्याऊ, कुन ठाउँ फाल्यौ, खुरुक्क मलाई देखाउनुहोस् भन्नुहोस्। त्यसपछि गएर भन्नुहोस् स्वास्थ्य निशुल्क चाहिन्छ भन्नुहोस्, शिक्षा निशुल्क चाहिन्छ भन्नुहोस्।
निशुल्क छैन भने त्यो बजेट आएको छ, त्यसबाट हामी कार्यान्वयन गर्छौँ भनेर कम्मर कस्नुहोस्। तपाईँको यो गाउँमा यहीँ रोजगारी सिर्जना हुन्छ। यहाँ बाटोभरि मैले देख्छु रुखहरू छन्। अझ सम्भवतः मैले यो प्रयोग गरेको यो काठ पनि नेपाली काठ होइन, यो काठ नेपाली होइन मेरो विचार, मलाई लाग्छ जहाँसम्म। कस्तो देशमा हामी बनेका छौँ थाहा छ? यो देशलाई स्विजरल्यान्ड बनाउने भने, तर हामी के भन्छौँ, यो देशलाई नेपालै बनाउँछौँ, हामी स्विजरल्यान्ड बनाउँदैनौँ, हामीलाई आवश्यकता छैन। नेपाल नेपाल नै बनाउने हो, स्विजरल्यान्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन। यो अमेरिका बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाए पुग्छ। सम्झिनुहोस् त एकछिन, कस्तो किसिमको कानुन बनाएर हामीलाई परजीवी बनाए यिनीहरूले। नेपालको काठ प्रयोग गर्न नपाइने, काठ प्रयोग गर्यो कि प्रहरी आएर रेन्जर आएर जेल हालि नै हाल्ने। मलेसियाको काठ प्रयोग गर्न पाइने, भारतको फलाम प्रयोग गर्न पाइने, नेपालको काठ प्रयोग गर्नु भनेको मान्छे मारे बराबरको अपराध गरेर जेल हाल्ने। यो कसले बनायो? एनजिओ, आइएनजिओ र अमेरिकन दलालले यो देश विकास हुन्छ भनेर यो कानुन बनाउन लगाए। तपाईँकै पार्टीका दलालहरूले त्यो कानुन बनाएर आज हामीलाई गरिब बनाए। हामी के चाहन्छौँ भने, हामी के चाहन्छौँ? एउटा रुख काट्नुहोस्, दुईटा रुख लगाउनुहोस्, रुख भन्ने कुरा फेरि लगाउन सकिन्छ। यदि यो देशमा हरेक नागरिकले तपाईँको रुख लगाउन पायो, हरेक नागरिकले दुईटा रुख लगाएर एउटा रुख काटेर व्यापार गर्न पायो भने एकजना मान्छे पनि विदेश जानु पर्दैन। हाम्रो काठ भारत र चाइनामा बेच्दै यो देशलाई विश्वको सबभन्दा धनी देश बनाउन सकिन्छ। योतिर हामीले कहिले सोचेका छौँ? अर्को एउटा कुरा, हाम्रो देशमा दाजुहरू बस्नु भएको छ मञ्चमा, हेमजङ दाईहरू। अघि दाजुले भन्नुभयो हामी त जन्मजातै जन्म्यो भनेपछि हामी के खान्छौँ? ढ्याङ्ग्रो ठोक्दै के खाने दाजु? रक्सी खाने। जन्मिने बित्तिकै गुरुङको बिहेमा त चल्छ चल्छ। अब हेर्नुहोस् है कस्तो कानुन बनाएको छन् यो देशमा। किनभने यहाँ सुन्नुहोस् एकछिन, हाँसो लाग्छ मलाई सम्झिँदाखेरि। स्विजरल्यान्ड, अमेरिका, बेलायत, स्कटल्यान्डका हुस्कीहरू बजारमा छ्यापछ्यापी पाइने, ब्रान्ड ब्रान्डका पाइने, तर नेपाली रक्सी बेच्यो भनेपछि प्रहरीले लट्ठी हान्ने, त्यो फोड्ने, अनि त्यसलाई जेल हाल्ने। अनि नेपाली रक्सी बेच्यो भने त्यो अपराधी भएर जेलमा जानुपर्ने। अनि अमेरिकन र विदेशी ब्रान्डका रक्सी बेच्यो भने त्यो व्यापारी भएर टाई र सुट लगाएर पुरस्कार पाउने। जबसम्म विदेशी रक्सीको अन्त्य गरी नेपाली रक्सी उत्पादन गर्दैनौँ तबसम्म यो देश बन्दैन। यदि हामीले जित्यौँ एकपटक भनेपछि यो देशमा कानुन बनाउँछौँ, सख्त कानुन बनाउँछौँ। विदेशी रक्सीलाई ट्याक्स बाई ट्याक्स भन्छ, एन्टी डम्पिङ ट्याक्स ठोक्छौँ। 100 रुपियाँको रक्सीलाई 10,000 बनाउँछौँ। नेपाली मदिरालाई गुणस्तरीय र क्वालिटी बनाएर नेपालका जनतालाई रोजगारी सिर्जना गर्ने यो देश बनाइन्छ। यो भन्दाखेरि धेरै भन्लान् फेरि, ओहो रक्सी बेच्ने पो कुरा गर्यो त भन्लान् फेरि। यदि कि त रक्सी पुरै बन्द गर न, नेपालमा रक्सी नै खरिद बिक्री बन्द गर, यस्तो किसिमको कानुन बनाऊ। याद छ तपाईँलाई, म जुम्लाको मान्छे, जुम्लीहरू आउँछन् कहिलेकाहीँ जडीबुटी बेच्न, तपाईँले देख्नु भएको छ। जुम्ला नेपालको मात्र होइन, विश्वको एउटा मात्रै स्वर्ग भूमि हो जहाँ हरेक किसिमको जडीबुटी पाइन्छ। खेतको काल्लामा घाँस हुँदैन कि जडीबुटी हुन्छ। मकै बारीमा तपाईँले गोडेर फाल्ने त्यो कयार यतातिर जडीबुटी हुन्छ, लाखमा बिक्री हुन्छ। यस्तो देश ठाउँ हो। त्यो ठाउँमा एउटा रन्याया भन्ने जडीबुटी हुन्छ, हेर्नुहोस् हाम्रो गाउँघरतिर मकै बारीमा उम्रेर झार हुन्छ। त्यो त अहिले काठमाडौँतिर जडीबुटीमा जाने हो भने 75,000 रुपियाँ किलो बिक्री हुँदो रहेछ सुकेको। हामी त्यो ज्यादा भयो भनेर झार फलेर फाल्छौँ। बोझो हाम्रो खेतको आली आली र गल्ली गल्लीमा हुन्छ, हाम्रो खेतको आली आलीमा हुन्छ त्यो बोझो। बोझोले धान बन्न दिँदैन भनेर काटेर फाल्ने त्यो बोझो आज कति हजार रुपियाँ किलो छ। यस्तो सुन्दर देशमा म एउटा कुरा भन्छु, जडीबुटी बेच्न गयो भने पुलिस आएर पक्रेर 5 वर्ष जेल हाल्ने। हेर्नुहोस् है, चिराइतो बेच्न दिँदैन, बोझो बेच्न दिँदैन, कुनै पनि जडीबुटी बेच्नै नदिने, नेपालका जडीबुटी बेच्न नदिने, जेल हाल्ने। भारतका औषधि ट्याब्लेट बेचेर अनि ऊ चाहिँ व्यापारी बन्ने। अनि यो देशमा कानुन परिवर्तन नगर्दासम्म यो देश बन्दैन। हामी त्यही भएर के चाहन्छौँ भने आउने चुनावमा तपाईँले यदि हामीलाई भोट दिनुभयो भने नेपालका प्रत्येक नागरिकलाई जडीबुटी बेच्न पाउने कानुन निशुल्क गर्छौँ, बरु ट्याक्स लिन्छौँ, केही फरक पर्दैन। हरेक नागरिकले आफ्नो घरमा जडीबुटी लगाउँछ, बेच्छ र एउटा धनी बन्छ। त्यो किसिमको परिकल्पना गर्छौँ। भारतीय औषधिलाई ब्यान गर्छौँ, नेपाली औषधिको प्रयोग गर्न लगाउँछौँ। यो किसिमको कानुन बनायो भने मात्र देश बन्छ। भाषणले देश बन्दैन। कानुनका केही कुराहरू परिमार्जन गर्न आवश्यक छ।
देख्नु भएको छ आजकल अलिअलि पैसा कमाउने भइहाल्यो भने गाउँघरतिर मार्बल हाल्छ, मार्बल ढुङ्गा, ढुङ्गा हाम्रो गाउँघरतिर फाल्या ढुङ्गा भन्छन् होइन, यिनीहरू पैसा हालेर किनेर ल्याउँछन्। त्यो मार्बल हाल्दाखेरि सम्झिनुहोस् त, त्यो मार्बल कहाँको? राजस्थानको हुन्छ मार्बल। हाम्रो गाउँघरतिरका ढुङ्गा निकालेर यदि प्रयोग गर्न लाग्यो भनेपछि यहाँको सिडिओ, यहाँको एसपी, यहाँको एलडिओ, यहाँको एमडिओ, यहाँको नगर प्रमुख साराका सारा त्यसका पछाडि लागेर ओहो तस्कर आयो तस्कर आयो भन्छन् ढुङ्गाको कारोबार गर्नेलाई। तर राजस्थानबाट ल्याएर बेच्ने एउटा मारवाडीलाई, एउटा भारतीयलाई व्यापारी भन्दै पुरस्कार दिन्छन् र त्यो मारवाडीको तपाईँको के गर्छन्, त्यो मारवाडीको तपाईँको टाइल्सहरू, चिप्सहरू, त्यसपछि गएर त मार्बल ल्याएर भारतीय मारवाडी राजस्थानको मार्बल हाल्ने, नेपाली ढुङ्गा बेच्नेलाई कानुन लगाएर जेल हाल्ने किसिमको कानुन जबसम्म यो देशमा छ तबसम्म यो देश जो सत्तामा आए पनि एक इन्च पनि देश विकास हुँदैन। यसलाई परिमार्जन गर्न आवश्यक छ, यसलाई परिवर्तन गर्नुपर्छ। हामी परिवर्तन गरौँ न। लमजुङमा ढुङ्गाहरू यति छ, यी ढुङ्गालाई प्रयोग गरौँ त। देख्नु भएको छ चिप्सहरू बिक्री गर्छन्, चिप्स टाइल्सहरू हुन्छ नि, टाइल्सहरू टलक्क टल्किने, चाइनाबाट आउने। नेपालको ढुङ्गाहरू काटेर बेच्यो भने अपराधी हुने, चाइनाको टाइल्स ल्याएर बेच्यो भने त्यो चाहिँ धनी हुने, त्यो चाहिँ व्यापारी हुने। यस्तो किसिमको परम्पराले आज यो देश गरिब बनायो। हामी अहिले देख्नु भएको छ नेपालमा बनेको दुध र दही नखाने, अनि विदेशबाट आएको तपाईँहरू पेप्सी कोला खाने, अनि देश बन्छ। यो देश बनाउनका लागि, यो मुलुक बनाउनका लागि नेपालवादको आवश्यक छ, नेपाली भूमिको आवश्यकता छ, यो देशमा व्यापक परिमार्जनको आवश्यकता छ। हेर्नुहोस्, भाषणले देश बन्ने होइन, तर हामीले यो मुलुकलाई सुहाउँदो किसिमको व्यवस्थाको आवश्यकता छ। तपाईँ कतिजना जानुभएको छ कर्णाली चिसापानी? कोही जानुभएको छ? हात उठाउनुहोस् त। कर्णालीको पुल छ नि हाम्रो लामो चिसापानी, त्यो चिसापानीको पुलमा जाँदाखेरि माछा बेच्न आउँछन्, याद छ तपाईँलाई? गाडीमा ठक्क माछा बेच्छन्, माछा खाइन्छ, के भन्छन्? चिसापानीको माछा आयो हजुर, चिसापानीको माछा आयो, चिसापानीको माछा आयो भन्छन्। गाडीभित्र आउँछन्, बेच्छन्, हामी खान्छौँ। तर त्यो माछा चिसापानीको हुँदैन, त्यो माछा भारतको हुन्छ, भारतको इन्डियाबाट आउँछ। तर त्यही चिसापानीको पुलको नदीमा अगाडि लाखौँ लाख माछाहरू खेर गइरहेका छन्। त्यहाँ कसैले माछा मार्यो भने त्यहाँको पुलिस र आर्मीले देख्यो भने सिधै जेल हाल्छ। अनि खोलाको घरको आँगनमा माछा खेर जाने, अनि माछा किन्नलाई भारतमा पैसा पठाएर भारतबाट माछा ल्याउनु पर्ने। अनि यो देशमा यस्तो किसिमको कानुनले यो देश विकास बन्छ। त्यहाँका नागरिकलाई त्यहीँको माछा प्रयोग गर्न देऊ, अरबौं रुपियाँ भारत जानबाट रोकिन्छ, अनि यो देशमा विकास हुन्छ, अनि रोजगारी सिर्जना हुन्छ। रोजगारी यसरी सिर्जना गर्नुपर्छ। सामान्य छ रोजगारी सिर्जना गर्नलाई, ठुलो केही काम गर्नु पर्दैन। यहीँको काठलाई प्रयोग गरेर यहाँ बेच्ने एउटा कानुन बनाउनुहोस्। यहाँको स्थानीय नगरपालिकाले नीति र नियम प्रयोग गरेर यहाँका काठका रुखहरूमा जहाँ जहाँ खाली खाली ठाउँ छन् त्यहाँ त्यहाँ रुख लगाउन दिएर एउटा रुख काटेर बेच्न दिनुहोस् त, 10 लाख रुपियाँ यहीँ कमाउँछ। यहाँको जडीबुटीलाई बेच्न दिनुहोस्, पैसा यहीँ कमाउँछ। ढुङ्गालाई तपाईँको राम्रोसँग फिनिसिङ गर्न लगाउनुहोस्, पैसा यहीँ छ। अनि विदेश जान पर्छ। यो देशमा रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। हामीलाई के सिकायो थाहा छ? तपाईँ त लमजुङको मान्छे, पृथ्वीनारायण शाह सामन्ती हो भनेर सिकाए, मार्क्स क्रान्तिकारी हो भनेर सिकाए। हो, हामी पृथ्वीनारायण शाहको फोटोमा अगाडि हामी फुल र मालाले अबिर हाल्छौँ, किनकि नेपाल यदि कसैले बनाएको हो भने छाती ठोकेर भन्न सक्छौँ पृथ्वीनारायण शाहले यो देश बनाएको, मार्क्सले होइन। अनि पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, अनि विदेशी मार्क्सको फोटोमा फुलमाला र अबिर हाल्ने, फेरि अझ के भन्ने, आफैलाई राष्ट्रवादी भन्ने। दुनियाँमा विश्वमा कम्युनिस्ट कहिल्यै पनि राष्ट्रवादी हुँदैन, दुनियाँमा कहीँ पनि छैन। नेपालमा कसरी राष्ट्रवादी हुन सक्छ? विश्वका कुनै पनि देशमा कम्युनिस्ट राष्ट्रवादी छैन। ए बाबा, जसले सिद्धान्तै विदेशी मान्छ अनि ऊ राष्ट्रवादी हुन्छ, अनि त्यसलाई तपाईँले राष्ट्रवादी भनेर फेरि भोट हालिदिनु पर्ने। संसारमा कहाँ छ? हेर्नुहोस् त कस्तो अचम्मको देश छ यो। एकैछिन विचार गर्नु। एक फेरि एकजना हाम्रो कर्णालीको कालीकोटको एउटा पुल काटे माओवादीका साथीहरूले पुल काटे। ओहो, तपाईँले पुल किन काट्नुभयो भनेर सोधेछन् त्यहीँको गाउँको एकजना दाजुले। होइन, सामन्ती सत्ताले देश विकास गरेन, त्यही भएर हामीले पुल काटेको भनेछन् क्या। हेर्नुहोस् है, पुल काटेर देश विकास हुँदैन, त्यो विनाश हुन्छ भन्ने कुरा पनि सिकाएनन्। आज यो देशमा, यो मुलुकमा पटक पटक भ्रष्टाचार गर्नेहरू सत्तामा पुगे, शक्तिमा पुगे, तिनीहरू आफै पुगे होइनन्। तपाईहरू हामी जस्ता मान्छेहरू बेकुफ बनेर तिनलाई भोट हालेर के अरे एमसीसी भरम र यथार्थ भन्दै आछन् अहिले घरमा, अब आइहाल्छन् भोलि। नेपाली काङ्ग्रेसका साथीहरू तपाईँ कहाँ भोट माग्न आयो भने मलाई केही आपत्ति छैन, तपाईँ यी चारवटा कुरा सोधिदिनु होला, यति कुरा सोधिदिनु यिनीहरूलाई, त्यसपछि तपाईँले मजाले भोट हाल्न भन्नु। मलाई नेपाली काङ्ग्रेसको यदि कोही कार्यकर्ताहरू, कोही नेताहरू तपाईँको घरमा आउँछन् भने लाउडा काण्ड 2057 सालमा 2 अर्ब रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ माग्नुहोस् यिनीहरूलाई। धमिजा काण्ड 2050 यिनीहरूले 39 करोड 55 लाख रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ देऊ भन्नुहोस्। 44वटा देशको संस्थान बेचेर 42 लाख भन्दा बढी युवालाई बेरोजगार बनाए, त्यो पैसा कहाँ छ? त्यसपछि त्यसलाई प्रजातान्त्रिक भन्नुहोस्। त्यसपछि चाइना साउथ वेस्ट काण्ड 2055मा 22 करोड रुपियाँ लगे, त्यो पैसा कहाँ छ त्यहाँ माग्नुहोस्। सांसद किनबेच गरे 2053 सालमा 10 अर्ब रुपियाँ यिनले खर्च गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। शाही आयोगले 37 करोड 71 लाख 79,769 रुपियाँ शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेर हातकडी लगाएर जेल हाल्यो, त्यो पैसा कहाँ छ? त्यो पैसा माग्न लगाउनुहोस्। त्यतिले मात्र पुगेन, एनसेलमा 62 अर्ब यिनले घोटाला गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। वाइडोडीमा 4 अर्ब 35 करोड गरे, त्यो पैसा कहाँ छ भन्नुहोस्। ललिता निवासमा अरबौं रुपियाँ गरे, त्यो कहाँ छ भन्नुहोस्। 38 क्विन्टल सुन यिनीहरूले गायब गरे, त्यो कहाँ छ भन्नुहोस्। कोशी सम्झौता गरे, गण्डक सम्झौता गरे, टनकपुर सम्झौता गरे, हुँदा हुँदा अहिले महाकाली सम्झौता गरे। 1962मा 18 ठाउँमा भारतीय आर्मी राख्ने यदि कोही थियो भने त्यो नेपाली काङ्ग्रेस थियो, अनि त्यसलाई तपाईँ राष्ट्रवादी पार्टी भन्नुहुन्छ। सोध्नुहोस् यिनीहरूलाई। अहिले त एमसीसी आएको छ, एमसीसीमा के भन्ने रे थाहा छ कार्यकर्तालाई तपाईँहरूलाई? एमसीसीका भरम र यथार्थ भन्ने रे, भरम र यथार्थ घर घरमा आउने रे। मेरो अनुरोध र आग्रह छ तपाईँ सबै काङ्ग्रेसका साथीहरूले, अहिले यहाँ सबै रापरवा होइन, मलाई थाहा छ, बुझ्नुभयो? त्यो थाहा छ मलाई, एकपटक सोधिदिनुहोस् तपाईँहरू, एमसीसीको 6.8 बुदामा के कुरा लेखेको छ हामीलाई पढाएर सुनाइदिनुहोस् भन्नुहोस्, हामी सुनाउँछौँ। 6.8 बुदामा कुनै पनि अमेरिकन नागरिकले, अमेरिकाको कुनै पनि एमसीसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी वा अमेरिकाको सरकारको कर्मचारी वा भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि भूभागभित्र हत्या, हिंसा र बलात्कार जस्ता र मृत्यु गरेमा पनि नेपालको कानुन लाग्दैन भनेर लेखेको छ। यसलाई यदि राष्ट्रघात देख्दैनौ भने तपाईँका आँखामा चस्मा लागेको छ। यो कुरा सोध्नुहोस् यिनीहरूलाई, प्रत्येक काङ्ग्रेसी जनलाई सोध्नुहोस्, प्रत्येक काङ्ग्रेसका युवा नेतालाई सोध्नुहोस्। बीपीको सिद्धान्त मान्छु भन्थे होइन यिनीहरूले। बीपीले तीनवटा कुरा भनेका थिए। राज संस्था यो देशमा कसैले यदि राज संस्था फाल्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भने काङ्ग्रेसले राज संस्था फाल्यो अनि बीपीको सिद्धान्त मान्ने कि आफ्ना पार्टी कार्यालयबाट बीपीको फोटो हटाउने? यसका लागि म सबै काङ्ग्रेसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुलुकलाई पटक पटक धराशायी बनाए। के गरे थाहा छ? कोभिड आएको थियो, याद छ? तपाईँको लमजुङमा पनि हाम्रो अक्सिजन मेसिन आएछ। तपाईँका महान नेताहरू के गर्दै थिए? आउनुहुन्छ नि, ओहो दाई जय नेपाल भन्नुहुन्छ, बुझ्नुभयो? गइहाल्नुहुन्छ गाडी लगेर गटटङ यही गाउँबाट पनि जालान् 15 20 25 40 जनाहरू जान्छन्। किनकि कहिल्यै पनि दासहरू दास नै हुन्छन्। यो मैले भने होइन, काङ्ग्रेसका नेता बीपी कोइरालाले भने। के भन्नुभयो थाहा छ? नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने, त्यो नेतृत्वको पुच्छर भएर हिँड्ने कार्यकर्ता कि त अवसरवादी हो कि त दास हो भनेको थियो बीपीले। आज काङ्ग्रेसका कार्यकर्ताले आफै सोध्नु पर्यो कि दास हो कि तपाईँको अवसरवादी हो भन्ने कुरा आएको छ। सोध्नुहोस् आफैले आफै, हामीले सोध्नुपर्ने कुनै आवश्यकतै छैन, तपाईँले आफैले आफै सोध्नुहोस्। आज यो देशमा एमसीसी जस्तो राष्ट्रघाती चिज पारित गरिरहँदाखेरि पनि काङ्ग्रेसको झन्डा बोक्दाखेरि तपाईँ काङ्ग्रेस हो कि शेरबहादुर देउवाजीको घरमा राखेका कर्मचारी हो भन्नुहोस् त? काङ्ग्रेसले त बोक्दैन होला। कुन दिन भने बीपीले यो देशमा राष्ट्रघात गर्नुपर्छ, यो मुलुकलाई बेच्नुपर्छ, यो देशलाई तहस नहस पार्नुपर्छ, कुन दिन भने? आज यो देश बेचेका छन्। एमसीसी सामान्य होइन। एक दिन आएर लमजुङको यहाँ भाषण गर्थ्यो भन्नु होला, अबको 10 वर्ष वेट गर्नुहोस्, त्यसको रिजल्ट आउँछ। आज भाषण गर्ने मान्छे भोलि जीवित हुन्छ कि हुँदैन? आज यो देशमा स्वतन्त्र जसरी बसेका छौँ, स्वतन्त्र बस्न पाउँछौँ कि पाउँदैनौँ? यो कुरा चिन्ता छ, यो गहिरो चिन्ता हो।
एकजनाले भने भिख मागेरै देश बन्ने भए। म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। संसारको विश्वको कुन मान्छे, कुन व्यक्ति, कुन देश आजसम्म भिख मागेर अरबपति भएको छ भन्नुहोस् त मलाई। संसारमा कोही पनि भिख मागेर अरबपति भएको छैन भने नेपाली काङ्ग्रेस भिख मागेर कसरी यो देश बनाउँछ? यसको जवाब चाहियो हामीलाई। तपाईँ माग्नुहोस् भिख, हामी केही भन्दैनौँ, माग्नुहोस् न, घर बाबुबाजेको सम्पत्तिमा भिख माग्नुहोस्, तर यो देश सिर्फ काङ्ग्रेसको होइन। यो देश काङ्ग्रेसको जम्मा भोट 36 लाख हो। यो देशका जनता 3 करोड छन्। यो कुरा हेक्का रहोस्।